नेपाली जनताले खबरदार गर्न चाहन्छ, बादशाहहरूलाई, राणाहरूलाई, राजाहरूलाई सिधै हल्लाएर बन्दुकको नालबाट तपाईँलाई ठिक पारेर हामीले सडकमा ल्याएका हौँ। त्यसकारण बादशाह बन्न बालेन शाहलाई यहाँ म च्यालेन्ज दिन चाहन्छु, तपाईँ बादशाह नबन्नुहोस्। तपाईँलाई पनि नेपाली जनताले चिनेको छ। तपाईँको क्षमता के हो, तपाईँको विवेक के हो, तपाईँको काम गर्ने प्रकृति के हो, तपाईँले गरिरहेको के हो भन्ने कुरा प्रत्येक नेपाली जनताले अहिले कुना कुनाबाट चिनेको छ। तपाईँका समर्थकहरू पनि तपाईँलाई डन्डा हान्दै तपाईँको विरोध गर्दै हिँड्ने अवस्था तपाईँले सिर्जना गरेको, हामीले सिर्जना गरेको होइन।
तपाईँलाई बन्दुकको धमधमी अझै पनि रहेछ। तपाईँको पुरानो बन्दुकले कोही डराउनेवाला छैन।
तपाईँले अब ब्रेन गनले हान्ने, ब्रेन गनले, तपाईँले मेसिन गन भन्नुभयो होला, हामीले ब्रेन गनले हान्ने हो। हामीलाई पनि ब्रेन छ। नेपाली कम्युनिस्ट पार्टीसँग रहने युवाहरूले ब्रेन गनले हान्न सक्दैन?
तपाईँहरूको ब्रेन गनमा, नेपाली कम्युनिस्ट पार्टीको ब्रेन गनमा पनि खिया लाग्यो भन्दैछ नि,
कसरी खेल लाग्छ? हामी म्यागजिन सफा गर्छौँ, च्याम्बर सफा गर्छौँ, त्यसकारण खेल।
खिया लागिसक्यो। यसपालिको निर्वाचनमा त हेर्नुभयो तपाईँहरूको कतिको रहेछ शक्ति, पावर, क्षमता।
तपाईँ एउटा कुरा के, यसपालिको निर्वाचन भनेको हामीसँग झन्डै 8.5 लाख 9 लाख जति भोट आयो नि, त्यो कार्यकर्ताको भोट हो, इमान्दार कार्यकर्ताको भोट हो। जनता भरममा गयो, जनता एआईसँग अल्झियो। त्यसकारण तपाईँले एउटा कुरा के बुझ्नु भने जनता कसरी जसरी सरकार चलाउन जनप्रतिनिधि हुन उहाँलाई अनुभूति होला। जस्तै 182वटा सांसद राष्ट्रसभाले अर्को चाहिँ सदनमा ल्याउन सक्छ, त्यो एका राख्नुहोस्।